नमस्कार दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई उर्फ हर्क साम्पाङ काठमाडौँ सिंहदरबार चाहार्दैछन्। हुन त उनी यसपटक मात्रै होइन, बेला बेला काठमाडौँ सिंहदरबार उनीले ढकढकाइरहेकै हुन्छन्। जब उनको काठमाडौँमा एन्ट्री हुन्छ, काठमाडौँमा भुइँचालो नै जान्छ। पछिल्लो समय सरकारको साङ्केतिक विरोध स्वरूप खाली गाग्रो लिएर पुगेका थिए, तर उनको खाली गाग्रो सिंहदरबार गेटबाटै खोसिएको थियो। खाली गाग्रीको साङ्केतिक विरोधले देश तथा विदेशमा तहल्कै पिटेको थियो, तर यसपटक भने उनी धरानको खानेपानी, यातायात, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विकासका एजेन्डाहरू लिएर सिंहदरबार पुगेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई भेट्ने समय नदिएपछि प्रधानमन्त्रीसँग असन्तुष्ट भएर धरान फर्किएका मेयर साम्पाङ यसपटक भने प्रधानमन्त्रीको कार्यालय सिंहदरबारभित्र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई र प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता भएको छ। उहाँहरूको भेटवार्ता सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो फेसबुक स्ट्याटस मार्फत जानकारी दिनुभएको छ। धरानको खानेपानीको समस्या चाँडै नै समाधानको निम्ति बजेटको प्रक्रिया अगाडि बढाइनेछ र काम अगाडि बढाइनेछ भनेर स्ट्याटस मार्फत जानकारी दिनुभएको छ। भने यता नेकपा एमालेका युवा नेता महेश बस्नेतले धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईलाई व्यङ्ग्यात्मक शैलीमा आफ्नो स्ट्याटस लेखेका छन्। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर महेश बस्नेतले आफ्नो स्ट्याटस फेसबुकको वालमा लेखे लगत्तै यता मेयर हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटस मार्फत महेश बस्नेतको जवाब यसरी दिएका छन्। कसैले आफ्नो एकाउन्टको पैसा दिने हो र सरकारले सरकारी पैसा दिने हो, स्थानीय सरकारलाई त्यो पनि ऋण लिएर, बुझ्यौ महेश भाइ बात करता है भनेर यसरी मेयर हर्क साम्पाङले महेश बस्नेतको जवाब दिएका छन्। ठुला दल हुन् या साना दल, स्वतन्त्रबाट आएका जनप्रतिनिधिहरूलाई होच्याएर बोल्ने प्रवृत्ति नै छ नेपालमा। यसरी जनताको जनमत लिएर आएको जनप्रतिनिधिलाई यस प्रकारको व्यङ्ग्य र यस प्रकारको हेपा प्रवृत्ति कतिको सही हो? तपाईँको आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।